यहाँभित्र भने चाहिँ अलिकति पढाउन सकेको छैन है बाटो है। यहाँ दुईजना अगाडि त्यही न्युटनमा गइराखेका छन् भने म पनि कुद्दैछु। यताबाट भने चाहिँ बाइकहरू, यताबाट भने चाहिँ गाडीहरू, वान वे छ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ठ्याक्कै लाँकुडीको जङ्गलमा छु। जङ्गलबाट चाहिँ म तलतिर लुबुतिर जाँदैछु। यहाँको बाटोघाटो के कस्तो रहेछ यहाँलाई आजको भिडियो चाहिँ यस्तो खतरा यस्तो दामी खालको म देखाउने छु। बाटोघाटोदेखि लिएर सबै कुरा चाहिँ म यहाँलाई देखाउने नै छु। यो भिडियो हेरेर इन्जोय गर्नु होला है त। ल म चाहिँ अब लागेँ लाँकुडी जङ्गल। अब लाँकुडी भन्ज्याङ त होइन यो, यस लाँकुडी भन्ज्याङ जाने बाटो। यहाँबाट लाँकुडी जान चाहिँ 5 किलोमिटर जति छ भने गोरुखो जान 9 किलोमिटर छ। अब यतातिरको अवस्था चाहिँ म सर्लक्क जस्तो छ त्यसो देखाउने छु भने यतातिर चाहिँ पहिरो पनि गएको रहेछ है त। अचेलको दिनमा पनि कस्तो अचम्म छ, यहाँ पहिरो सर्लक्कै गएछ। यो बाटो यस लाँकुडी निस्कने त बाटो चाहिँ राम्रो छ है, धेरै राम्रो छ, सर ओह्रालो होइन। मेरो अगाडि दुईवटा बाइक पनि जाँदैछन्, म पनि पछ्याउँदैछु। सर यसरी घुम्नुपर्छ ओह्रालोमा त। अब न्युटनमा जाँदाखेरि पनि हुन्छ, म पनि न्युटनमा जान्छु, न्युटनमा गइराखेको छु अगाडि पनि। यतातिर चाहिँ यसो चिसो तातो खाने ठाउँ पनि रहेछ है त। चिसो तातो पनि तपाईँले खान सक्नुहुन्छ। अनि यहाँनिर भने चाहिँ धारा छ, भित्र धारा यहाँनिर चाहिँ 24 घन्टा पानी आइरहेको छ। यहाँ चाहिँ तातो चिसो भन्दा पनि चिसो विशेष गरी पाइन्छ। ल है त, यहाँ चाहिँ न्युटनमा पनि खतरा गाडी कुद्छ है। यहाँ दुईजना अगाडि त्यही न्युटनमा गइराखेका छन् भने म पनि कुद्दैछु। यहाँ चाहिँ ब्याम्बोको यो बाँसको के बनाउँदै रहेछन्। अनि बाटो भने चाहिँ एकदमै चिल्लो छ है, अलिअलि पातो भइ नै हाल्छ, यो सामान्य कुरा हो। म अब अहिले भने ठ्याक्कै यो ढुङ्गिन बस पार्कको छेउमा आइपुग्न आँटिसकेको छु। यतातिरको बाटो पनि धेरै राम्रो नै छ, नराम्रो छ भन्न मिल्दैन। यहाँबाट चाहिँ साझा बस र पार्क गर्छ, यतातिर साझा बस, लाजा बस, सबै बस यहाँ बसिराखेको अवस्था छ है त। यतातिर भने चाहिँ बाटो यस्तै छ, पिच छ, चिल्लो छ, राम्रो छ, दामी छ, ठुलो छ, सानो छैन। अनि यो छेउछेउमा चाहिँ ढुङ्गा मुढा त अब भइ नै हाल्छ, होइन। ल म त्यसरी सरेर ओह्रालो चढिराखेको छु। ल है, यो बस पार्कलाई पनि मैले यो ढुङ्गिन बस पार्कलाई पनि छोडिसकेँ। छोडिसकेपछि म ओह्रालो लाग्नेछु। यो ओह्रालोबाट तपाईँहरू आउनु भएको छैन भनेदेखि लाँकुडी जाने बाटो कस्तो के कसो छ भनेर तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि लाँकुडी जाने बाटो एकदमै दामी छ, एकदमै राम्रो छ, ठुलो छ। यहाँ यतातिर चाहिँ माथिको जङ्गल सानै छ होइन, यस एकदमै सरल छ, रमाइलो छ हिँड्नलाई। ल यसलाई चाहिँ सेल्फी डाँडा भन्छन्, टिकटक डाँडा पनि भन्छन् है। यहाँ धेरै बेलुका बिहान बेलुका चाहिँ टिकटक बनाउनेहरू सेल्फी खिच्न धेरै आएको हुन्छन् है त। बाटो चाहिँ एकदमै ठुलो छ, गजबको छ है, राम्रो छ बाटो पनि होइन। अब त्यति अरू केही छैन है, धेरै राम्रो छ बाटो। ढलान गरेको छ, पिच गरेको होइन, यो ढलान गरेको बाटो राम्रो छ है, एकदम गजबको छ है बाटो। ओह्रालोमा हिँड्नु एकदमै सरल क्या, कुलेली कुलेली यसरी हिँड्ने हो होइन। अब झन् यहाँनिर त बिचकोटे बाटो कुलेली छ हौ, कुलेली। आम्मा हो, यो बाटो झन् कुलेली छ, कुलेली छ, कुलेली छ, कुलेली हो। ल म चाहिँ लुबु आइपुग्न लागेँ है त, यो लुबुको नजिकै आइपुगिसकेको छु। यो बाटोतिर चाहिँ एकदमै है ठुलो पनि छ क्या, अनि फेरि पिच पनि त्यस्तै बनाएको छ। रत्नपालबाट आएको छ आज बस। यस्तो मोडमा भने चाहिँ बिस्तारै हिँड्नुपर्छ क्या स्पिडमा, दुई पाङ्ग्रे भर हुँदैन। टिकामा चाहिँ अलिअलि 50सम्मको स्पिडमा कुद्नुपर्छ। अब म लुबु गाउँ सहर छिर्दैछु। अब लुबु गाउँ सहर अब छिरेको भन्दा पनि हुन्छ। अब लुबु गाउँ सहरमा देख्नेहरूको लागि यो भिडियो है, स्पेसली लुबु गाउँ सहर कस्तो छ अनि लुबु लामाटार जाने बाटो, अनि विशेष गरी यता यो बाटो चाहिँ भविष्य नेबेसी निस्किन्छ भन्छन्। भविष्यको अहिले पनि निस्किँदै निस्किन्छ बाटो धेरै माथिसम्म ठुलो बनाएका छन्। त्यो माथि जङ्गलतिर भने चाहिँ अलिक सानै छ। अब यो यतातिर पनि बनाउने चाहिँ बनाउने बाटो, अब यतातिरकोहरूले अब बाटो अलिक नदिएर विशेष गरी यो के भन्छ यो लुबु गाउँभित्र पनि बाटो बढाउनुमा बिहारी भएर चाहिँ त्यहाँभित्र चाहिँ बढाउन सकिरहेको छैन। अब त्यहाँको बस्तीको मानिसहरूले अब नदिएर हो कि अब के नमिलेर हो कि यस त्यहाँको बाटोहरू चाहिँ बढ्न सकेको छैन। तर बढ्नु चाहिँ पक्कै पनि जहाँसम्म लाग्छ बढ्छ होला, अलिक समय लिन्छ। यतातिर चाहिँ बढिसकेकै अवस्था हो होइन। अब बढेको भन्दा पनि वरिपरि लगाएको छैन। यस यतातिर चाहिँ त्यो लुबु गाउँभित्रभन्दा चाहिँ ठुलै छ है त। अब यहाँबाट चाहिँ वान वे गरेको छ, बाइकहरू यो लेफ्ट साइडबाट जान पाइन्छ, बसहरू चाहिँ चार पाङ्ग्रे जान पाउँदैन। यता राइट साइडबाट चाहिँ घुमेर जानुपर्ने हुन्छ। यताबाट भने चाहिँ बाइकहरू, यताबाट भने चाहिँ गाडीहरू वान वे छ यो लुबु गाउँभित्र। अब यहाँबाट सिधै गयो भने चाहिँ यता सुनसरी निस्किन्छ भने अब म चाहिँ बस पार्ककै लुबु बस पार्क भन्छ नि, यो लुबु बस पार्कमा म चाहिँ अहिले आइसकेँ। यो लुबु बस पार्क हो। लुबु बस पार्कमा देख्नेहरूले पनि लुबु बस पार्क हेर्नु होला। यस्तो छ है त यतातिरको अवस्था भने चाहिँ। अब यहाँभित्र भने चाहिँ अलिकति बढाउन सकेको छैन है बाटो। अब यो पनि बढ्नु चाहिँ बढ्छ। अब यतातिर घरहरूको धेरै क्षति हुन्छ, यो क्षति चाहिँ सरकारले बिहोर्नुपर्छ अनि चाहिँ हुन्छ, नभए यतातिर बढाउन गाह्रै छ। किनभने सबै सरकारबाट चाहिँ बढाउने यो बनाउने हो यो ठाउँ, यो गाउँ होइन, ठुलो बनाउने रहर हो। अब यतातिरको बस्तीहरूको पनि त अब यस्तो घरहरू जान्छ होइन, घर नचाहिने जग्गा पनि जान्छ। अब सरकारले यसको क्षतिपूर्ति पनि मुआब्जा दियो भने पक्कै पनि यहाँको मानिसहरूले मान्छन् होला, अनि घर चाहिँ ठुलो पक्कै पनि हुन्छ होला है त। यतातिरको अवस्था भने चाहिँ यस्तै छ, यो यस्तै छ। यतातिर होइन ठुलो सानो सबै भनेर यस्तै छ। बाटोहरू यतातिर ठुलो बन्न सकेको छैन। यो यहाँबाट चाहिँ वान वे अघि माथि बाटो यहाँ निस्किन्छ, यहाँबाट चार पाङ्ग्रे यता, दुई पाङ्ग्रे मात्रै यता। ल है, यो बाटो यस्तै छ। अब यो चाहिँ तल्लो डाँडा भन्छन् भनेदेखि त अब तल्लोको टाढा पनि मैले परिसकेँ। अब यहाँबाट पनि ओह्रालो झिल्ली लाग्नुपर्ने हुन्छ। अब यहाँबाट पनि ओह्रालो झिल्ली लागिसकेपछि दाहिने चट्ट लाएर अब चाहिँ गोर्खु निस्किन्छ। तपाईँहरूलाई आज भिडियो चाहिँ कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै भन्न भनिकन नबिर्सिनु होला। तपाईँलाई थाहा छ म जहाँ जान्छु, जता जान्छु, जे गर्छु, जे खान्छु, त्यो कुराहरू चाहिँ म अहिले यो मेरो भिडियोमा हाल्ने गर्छु। अनि यहाँले लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोस् है। मन नपरे पनि सब्सक्राइब लाइक चाहिँ ठोकिहाल्नुहोस्, मन परेमा अनि कमेन्ट चाहिँ गरिदिनुहोस्, फरक पर्दैन क्या कमेन्ट गर्दाखेरि है त। यति नै भन्न चाहेँ।